स्वास्नी त्यागो होला।
रविले 6वटा भने
कसले त मुलुकको चाहिँ नागरिक त त्यागो।
एउटै श्रीमती छन् जम्मा निकिता पौडेल, तपाईँ कुरा गर्नुहुन्छ।
ए तेरिका त छोडिदिनु न यो। ए बाबा, यहाँका रसियाका होइन, ए माफ गर्नु होला, अमेरिकाका दायाँ बायाँका आफ्नो ठाउँमा छ। इराक जस्तो द्वन्द्वग्रस्त चाहिँ तपाईँको क्षेत्रको चाहिँ लैला लेजाड भन्नेलाई पनि बाँकी राखेन कि यसले, होइन त?
रविले
लैला लेजाड मलाई पहिले पनि मजाले सक्छु, मजाले।
तपाईँ प्रमाण दिन सक्नुहुन्छ डिल्लीराम सर यो विषयमा? चरित्र हत्या गर्यो भन्लान् रवि लामिछानेले फेरि।
जसको चरित्रै छैन उसको के चरित्र हत्या गर्नु? जो चाहिँ तपाईँको हिम्मत भए आयो भने त पहिले पनि लाग्यो, पहिले पनि लाग्यो,
चरित्र हत्या तपाईँलाई मानहानिको मुद्दा, चरित्र हत्याको मुद्दा फेरि जेल हाल्लान् फेरि तपाईँलाई, फेरि हिरासत यो पुसमाघको जाडोमा फेरि हिरासत बस्नु पर्ला क्या डिल्लीराम सर तपाईँलाई।
हाले जाउँला न, के फरक पर्छ? पहिले पनि पुसमाघमै त गयो नि, के पैसा दिएर जानुपर्ने?
त्यत्तिकै आरोप लगाइदिने तपाईँले रवि लामिछाने
सुन्नुहोस्, अब मैले तपाईँलाई भन्नु, इराकी महिला त्यो पनि लैला लेजाड, मैले नाम थरै भनिदिएँ त तपाईँलाई।
6वटा श्रीमती छन् भनिदिने, यसरी चरित्र हत्या नगर्नुहोस् क्या।
चरित्र होइन
रवि गृहमन्त्री भइसकेको व्यक्तिको प्रमाण दिन सक्नुहुन्छ?
तपाईँलाई सुन्नु न, त्यहाँ मागुन् न, किन नदिने?
मागेपछि दिन सक्नुहुन्छ?
दिनु परेन? कुन हिसाबले भने ल यो है भनेर दिनु पऱ्यो।
6वटा श्रीमती भएको दिन सक्नुहुन्छ?
अब फेरि हो त्यसमा चाहिँ मलाई मानहानि मुद्दा लाग्न सक्छ। किन भन्नु न, किन भन्नु न,
कतिपयले 4 भन्छन्, तपाईँले त 6 भनिदिनु भयो।
50-60 वटीभन्दा बढी भइसक्यो, थाहै र अस्थायी गरेर जहाँ बजेमा 6वटा मात्रै भन्छस्, बेइज्जत गर्छस् मेरो भन्न चाहिँ सक्ला है।
अमेरिकामा पनि मुद्दा छ भन्छन् हेर्नुहोस् कतिपयले।
छ त, किन नहुनु?
अस्ति टङ्क दाहालले निकाले त्यो रिपोर्ट,
ठगलाई सुन्नु न, होइन यो त ठगलाई मुद्दा पर्छ नि त, ठगलाई मुद्दा पर्छ कि।
रवि ठगै हुन् भने
अब तपाईँले आफै भन्दै हुन्छ अमेरिका पनि ठगीको मुद्दा छ भने त हो त, छ त।
मुद्दा छ भने त अब त्यो आरोप लाग्यो भयो नि त, प्रमाणित त हुनु पर्यो।
ए बा, तपाईँलाई किन लाग्दैन ठगीको मुद्दा?
तपाईँलाई पनि किन लाग्दैन?
मलाई चाहिँ किन लाग्दैन? भनेपछि ठग्या हुनु पर्यो तपाईँलाई लाग्छ, ठगलाई लाग्ने हो नि त।
अनि आरोप त तपाईँलाई पनि कसैले केही लगाइदेलान् के डिल्लीराम सर, मलाई पनि लगाइदेलान्।
तर हो लाग्नु त प्रमाणित हुनु पर्यो नि त।
प्रमाणित नभइकन त ठग भन्न पाएन तपाईँले।
होइन, तपाईँको रविको केस भिन्न हो है। जस्तो कसै कसै आवेगमा आएर बोल्नु, आरोप लगाउनु त्यो आफ्नो ठाउँमा छन्, निजलाई त अदालती प्रक्रियामै छ है अझै पनि।
सर्वोच्च अदालतले कारागार चलान गरेको, उच्च अदालतले छोडिदियो।
अब हेर्नु न, दुर्भाग्य हेर्नु त बाबा, यस्तो पनि पाउँदो रहेछ, सेटिङ बनाइयो हुँदो रहेछ।
किन यो गलत भएर डिल्लीराम सर?
र होइन, मैले के भनिरहेको छु भन्दाखेरि त्यही भएर तपाईँको चाहिँ नि अस्ति एकजना जेनजीका अगुवा भन्थे होइन, उनको अन्तर्वार्ता सुनेको थिएँ मैले, हिजो अदालत जलो सदन जलो हो, मान्छे थिएनन् तै पनि जलो नि। अब चाहिँ नि यिनीहरूका पक्षमा चाहिँ नि यस्तो दायाँ बायाँ केही आएछ भने अब चाहिँ त्यो सदन पनि जलाइन्छ मान्छे सहितको, अदालत पनि जलाइन्छ भन्थे। भनेपछि जनतामा एउटा किसिमको चरम चाहिँ नि तपाईँको चाहिँ आक्रोश छ है, त्यो छँदैछ यद्यपि। तर पनि म के भन्छु भने यसरी आक्रोश आवेगले मात्रै पनि त संसार त चल्ने होइन नि त, मुलुक बन्ने पनि होइन। र अहिले तपाईँको चाहिँ
भनेको तपाईँलाई रविबाट यो मुलुक बन्छ भन्ने विश्वास छैन नि तपाईँलाई?
कसरी विश्वास गरौँ मैले? तपाईँ आफै भन्नु न, मैले आरोप लगाएको होइन है।
सबैले विश्वास भरोसा गरेका छन् भने नेपाली जनताले बहुमत दिन्छौँ भन्न थालिसके,
हो त्यही त दुर्भाग्य त्यही भयो। त दिए भइगयो नि त, म त दिए हुन्छ भन्छु, एकपल्ट चाखुन् नेपाली जनताले फल, किनभने पटक पटक चाखे, पटक पटक चाहिँ
देश बिग्रिन्छ भने रविले चलाउने बित्तिकै।
होइन सपाएर कहाँ पो छ र। जस्तो आफै भन्नु, सामान्य एउटा उदाहरण ल, तपाईँलाई सामान्य उदाहरण दिन्छु। तपाईँ रवि वा रविका पार्टीको कुनै पनि कार्यकर्ताहरूको चाहिँ त्यो हुन्छ नि, उनीहरूका बारेमा केही लेखेको, राजनीति गर्ने नेता भने त त्यो जसले चाहिँ सकारात्मक आलोचनालाई पनि होइन मनन गर्न सकोस्, तर त्यहाँ त त्यो छैन। सतै चाहिँ तपाईँको निम्न स्तरका गाली गलौजहरू त्यो किसिमको चाहिँ उनीहरूको चाहिँ आउँछ भने होइन, यिनीहरूको त्यो छ नि त।
तपाईँ पनि आजित हुनुभएको छ होइन गाली खाएर?
र अहिले मलाई केही फरक पर्दैन। र अब तपाईँले चाहिँ मेन कुरो त नीति चाहियो नि त राजनीति गर्नेको त। जस्तो तपाईँ के भन्नुहोस् भने, ल मानौ तपाईँ प्रधानमन्त्री बन्नुभयो, राजसभाले चाहिँ बहुमत ल्यायो, ल तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रिय सुरक्षा नीतिको बारेमा के हो तपाईँको नीति भनेर सोध्नुहोस्, के भन्छन् थाहा छ? सरल जवाब छैन यिनीहरूसँग, राजनीतिक जवाब दिने यिनीहरूको चाहिँ शैली पनि छैन। के छन् भने एकदम चाहिँ जनतालाई उत्तेजित बनाउने किसिमले हामीले यही छ नि त उनीहरूको त, हामीले चाहिँ यदि सरकार गठन गऱ्यौँ भने 24 घन्टाभित्रमा केपी शर्मा ओलीलाई गिरिबन्धुको चाहिँ फाइल चाहिँ उल्टाएर खोरमा राख्छौँ भन्छन्।
खोल्छौँ।
सुन्नुहोस्, अब तपाईँहरूको शिक्षा नीति के छ भनेर सोध्नुपर्छ।
एक।
हेर्नुहोस् है, हामीलाई सरकार बनाउने अवसर प्राप्त भयो भने हामी चाहिँ नि त्यो बालगृहका चाहिँ नि फाइल उठाएर फलाना फलानालाई थुन्छौँ भन्छन्। त्यसो भने तपाईँहरूको चाहिँ नि यो रक्षा सम्बन्धी के छ त नीति भनौँ, हामीले यदि सरकार बनाउन पायौँ भने पूर्व सेनापति प्रभुराम शर्मालाई त्यो कोभिड अस्पतालमा गरेको चाहिँ 2 अर्बभन्दा बढीको भ्रष्टाचार र सेनाको दुईटा हेलिकप्टर चाहिँ MI-17 भारतमा को चाहिँ मुम्बईमा अलपत्र पारेको अभियोगमा चाहिँ हामी मुद्दा चलाउँछौँ भन्छन्। अनि तिमीहरूसँग परराष्ट्रको चाहिँ के छ त नीति त होला नि त, परराष्ट्र के कुन नीति अवलम्बन गर्ने? हामीले सरकार बनाउन पायौँ भने भुटानी शरणार्थीका चाहिँ त्यो जो जो छन् उनीहरूलाई चाहिँ नि अरे हामी चाहिँ कर्याप्त पार्छौँ हाल्छौँ भन्छन्।
आर्जो राणालाई कर्याप्झ्याप पार्छौँ र हाल्छौँ भन्छ।
नीति केही बताउन सक्दैनन्,
वैचारिक स्पष्टता भएन नि डिल्लीराम सर उहाँहरूको भनेको।
छैन। मात्रै के छ भने प्रतिशोध प्रतिशोध प्रतिशोधको चाहिँ मात्रै चाहिँ भूत सवार छ यिनीहरूको दिमागमा
गुणगान हाम्रा सभापतिलाई प्रतिशोध साध्यो।
साध्यो। अब जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, एकजना महिला नाम नभनौँ यहाँ, जस्तो पिछडिएको वर्ग भनिन्छ नि त, पिछडिएको भूगोलबाट चाहिँ प्रतिनिधित्व हुनुपर्ने ठाउँमा झापा जस्तो सुगम ठाउँमा गएर चाहिँ होइन बस्या, उतै जापानमा पनि चाहिँ होइन ताता थैथै गरे यस आराम गरे मान्छे अहिले आएर एउटा दुर्गमको चाहिँ महिलाको चाहिँ तपाईँको चाहिँ हक अधिकार कुण्ठित गर्ने गरी अछाम जिल्लाबाट चाहिँ तपाईँको चाहिँ के छ भने नागरिकता लिएर पिछडिएको वर्गको समुदायको म चाहिँ प्रतिनिधित्व गर्छु भनेर समानुपातिकमा बसेका छिन्।
जो राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा योग्य छन्, प्रत्यक्ष लड्न सक्छन् जसले, उनी गएर अछाममा समानुपातिक।
तर होइन, अब यो छ विडम्बना। अनि नयाँबाट के आश गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस् त, त्यो समानुपातिकको लिस्ट पढ्नु भयो नि दिल्ली संसद तपाईँले हेर्नु भयो नि त्यो।
केही अर्थ छैन। र अब तपाईँ आफै भन्नु न, यसको बदला फेरि जनतामा म प्रति एक किसिमको एउटा आक्रोश पनि हुने गर्दो रहेछ र त्यसलाई मैले निराकरण पनि गरिदिनुपर्छ। जस्तो त्यसो भने तेरा पुराना चाहिँ ठिक त, जस्तो मैले चाहिँ एउटा प्रसङ्गमा भनेको थिएँ, त्यो यथार्थ कुरो पनि हो। यदि बालेन रवि म मतदाता भएको झापा क्षेत्र नम्बर 5 मा उनीहरू चाहिँ नि केपीका विरुद्ध चाहिँ नि उम्मेदवारी दिन आयो भने, चुनाव लड्यो भने मैले भोट त म केपी ओलीलाई नै हाल्छु भनेको छु नि त। त्यो मैले किन हाल, अब के जवाफ के आउँछ त्यहाँ चाहिँ कमेन्ट भन्दाखेरि ओलीले कति पैसा दियो भन्छन्। भनेपछि यिनीहरू त पैसा दिदी लेख्न लाउँदा रहेछन् नि त। ओलीसँग मेरो न सुत्नु न सपना देख्नु, मलाई सर
भनेको झापामा यदि बालेन र केपी ओली बिच प्रतिस्पर्धा भयो भने तपाईँ केपी ओलीलाई नै भोट हाल्नु।
होइन मैले ओलीलाई नै दिने हो। यो कुरो त मैले प्रश्न जनतालाई भन्नुपर्छ। र म तपाईँलाई विनम्रतापूर्वक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने तपाईँहरू त व्यवहारिक हुनुहुन्छ, हामी नेपाली जनता सोझा भएर हामीहरू सोझोपनको फाइदा उठाए ठगहरूले। कुरो के हो भन्दाखेरि दियो त बाल्छौँ साँझमा, अझ चाहिँ बाहिर चाहिँ तुलसीको मठमै चाहिँ बाल्यौँ भनेदेखि त्यो एक किसिमका चाहिँ सानसाना चाहिँ त्यो पुतली टाइपका हुन्छ नि, सानसाना छिचिमिरा टाइपका।
यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब आज विषयवस्तुको प्रारम्भ गरौँ, जल्दो बल्दो विषय। अब त्यहाँ अमेरिकाले जसरी भेनेजुएलामाथि हमला गर्यो, सैन्य कारबाही, त्यहाँको राष्ट्रपतिलाई बेडबाटै श्रीमती सहित उठाएर अमेरिका ल्याएर हिरासतमा राखेको छ। ल लागु औषध ओसार पसारको कोकिन ओसार पसार गर्ने गरेको भन्दै मुद्दा चलाएर उनले अदालतमा बयान समेत दिइसकेका छन्, म निर्दोष हुँ, मलाई फसाइयो भनेर, म राष्ट्रपति मै हुँ भनेका छन्। उतापट्टि सर्वोच्च अदालतले भेनेजुएलाको उपराष्ट्रपतिलाई राष्ट्रपतिका रूपमा अघि सारिसकेको अवस्था छ। अब त्यहाँको बाछिटाको चाहिँ नेपालमा आइपुग्ने त होइन। अहिलेको अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकार जम्मै बारबारा फाउन्डेसनदेखि अमेरिकन युथ काउन्सिलसँग जोडिएका, एनजिओ आइएनजिओसँग जोडिएका मान्छेहरू मन्त्रीदेखि लिएर सरकारमा हाली उहाली उनीहरूकै देखिन्छ यहाँ पनि होइन। कतै त्यो बाछिटाहरू अमेरिकाको पनि भेनेजुएलाको हालत नेपालमा हुने त होइन भन्ने आशंका बढ्यो। यद्यपि त्यो नहोला आफ्नो ठाउँमा चाहिँ के देख्नु भएको छ?
त्यो हुन्छ, नहोला होइन, त्यो हुन्छ नै।
हुन्छ?
मुख्य कुरा हामीले के बुझ्नुपर्छ भने हामी जस्तो चाहिँ नि अति संवेदनशील क्षेत्रमा भएको राष्ट्र हो नि त नेपाल त। त्यसै बडा महाराज पृथ्वीनारायण शाहले हामी दुई ढुङ्गाका तरुल त्यतिकै भने होइन कि, किन भन्दाखेरि यो तरुल बढेर ढुङ्गालाई फार्न पनि सक्ने होइन र ढुङ्गा चाहिँ नि यसरी चाहिँ होइन अगाडि सरेर चेप्न पनि नसक्ला है।
हो हो
हामी अति संवेदन चेप्यो भने के गर्ने भन्ने हिसाबले छौँ र त्यो दुई ढुङ्गाले चेप्छ भन्ने कुरो त हामीले चाहिँ नि लिम्पियाधुरामा देख्यौँ नि त होइन। चिन भारतको चाहिँ नि हामीलाई नसोधिकन, हाम्रो अनुमति नलिकन त्यो भएको अवस्था छ।
हो हो, सम्झौता भयो, व्यापार सम्झौता। हो हो।
र अहिले तपाईँले जुन भन्नुभयो निकोलस मदुरो होइन, भेनेजुएला एउटा स्वतन्त्र सार्वभौम राष्ट्र जुन भनिन्छ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी जस्ता निमुखा राष्ट्रहरूको त्यो कागजमा मात्रै सार्वभौम हुँदो रहेछ कि। अब यसले गर्दाखेरि चाहिँ नि विश्वभरि अहिले अमेरिकी राष्ट्रपतिको जुन हिसाबले चाहिँ आलोचना भइरहेको छ र त्यसलाई समर्थन गर्नेहरू पनि देखिए। र विशेष गरी अहिले चाहिँ के छ भन्दाखेरि भेनेजुएला मात्र होइन, ट्रम्पले के भने भन्दा ग्रिनल्यान्ड पनि मलाई चाहियो, डेनमार्क एकदम सशङ्कित भइसकेको अवस्था छ र इरानलाई पनि पख्लास भन्ने कुरो आइसक्यो। साथसाथै तपाईँको चाहिँ क्यानाडालाई पनि उसले चाहिँ होइन धम्कीपूर्ण चाहिँ व्यवहार गरिरहेको अवस्था छ र मेक्सिकोमा पनि उसको त्यही छ र कोलम्बियालाई धेर बोल्ने होइन ठोकौँला भन्ने कुरो भइरहेछ।
मेक्सिकोलाई सबैलाई भनिराखेको छ।
त्यसका अतिरिक्त है भेनेजुएलाको चाहिँ तेलमा एकाधिकार अमेरिकाले लियो भने त्यहाँबाट त अर्को कम्युनिस्ट राष्ट्र छ नि क्युबा भन्ने, त्यहाँको पनि जनजीवन ठप्प हुन्छ। अब यी सबै कुरालाई चाहिँ नि मध्यनजर गर्दा मैले के सम्झिन्छु भने केटाकेटीको एउटा जोक सम्झिन्छु कि बाघ ऊ त शेरै हो नि त, जङ्गलको एउटा चाहिँ राजा। एक दिन चाहिँ नि उसलाई पनि स्वास्नीको अगाडि फुर्ती लाउन मन लागेछ कि ए बगिनी हिँड्नु मेरो मसँगै भने, के के नहोला भनेर चाहिँ बगिनी पनि पछि लागिछ। परतिर एउटा सानो स्याल यसो नाच्दै आउँदै रहेछ कि बाघले ए जम्बो यहाँ आइज, चिनिस्? यसो ओ हजुर महाराज, हजुर त यहाँको शेर नि, राजा जङ्गलको। अँ चिनिस् फुच्चे, ल धन्यवाद, ल जा। अलिक परतिर गएको बँदेल आउँदै रहेछ, बँदेललाई पनि च्याप यसो ढाडमा यसो, ए फुच्चे चिनिस्? ओहो हजुर चिने नि, हजुर त जङ्गलको महाराज राजा नि शेर। ल धन्यवाद, ल जा चिनिछस्। अनि जुन जुन जनावरहरू उसले चाहिँ भेट्छ जङ्गलमा त अनेकौँ हुन्छ नि त, हरिण मृग जरायो कस्तुरी होइन। अनि सारालाई चाहिँ नि अब भन्दै जाँदाखेरि ओहो हजुर चिन्छु, हजुर त यो चाहिँ जङ्गलको राजा आदि इत्यादि भनिसके पछाडि देख्यौ श्रीमती मलाई सबले चिन्छन् मान्छन्, उसलाई त्यो दम्ब बढ्दैछ। अलिक परतिर गएको एउटा चाहिँ मत्ता हात्ती हुन्छ नि, मजासँगले चाहिँ नि आफ्नो चाहिँ नि अब भोजन गरिरहेको छ। हात्तीले के खान्छ भन्दाखेरि उसलाई चाहिँ रुच्ने अब जे जे हो त्यही खाइरहेको छ। छेउमा गएर प्वाक्क गर्छ अरे कि पन्जाले हात्तीको तिघ्रातिर, ओइ चिन्छस्? हात्तीलाई वास्ता छैन। ओइ चिन्छस्? धेरैपल्ट ङ्यार ङ्यार गरेपछि हात्तीलाई नि असाध्यै रिस उठेछ। त्यो सुँडाले छ नि यसरी समातेर करा कुरुक पारेर पर फालिदिएछ कि धुलोमा चाहिँ नि अब बजारियो बाघ। अनि यसरी उठेर टकटक्याउँदै के गर्छ अरे, त्यो धुलो त टकटक्याउनु पऱ्यो नि। हात्तीतिर यसो हेरेर चिन्दैनस् भने चिन्दिनँ भन्न, हातै त लाग्नु पर्दैन नि भन्थ्यो अरे। भने जस्तै अहिलेको अवस्थामा यो प्रकरणमा चिन पनि मौन छ, रसिया पनि मौन छ भन्ने कुरो जुन भइरहेछ नि त। अब अहिले
होइन, चीनले चेतावनी दिइसक्यो, तत्काल रिहा गर भन्यो, रुसले पनि भन्यो
होइन त्यो होइन त्यो त 72 घन्टाको अल्टिमेटमले पुग्दैन नि त। तर अहिले उसले जुन हिसाबले चाहिँ ताइवानको विषयमा पनि उसले चाहिँ आक्रामक रूपमा प्रस्तुत होइन त्यो भइरहेछ।
कि एक्सनमा जानु पर्यो चीन।
अब गर्दा गर्दै चाहिँ नि चिनको पनि जुन एउटा रणनीति छ, ताइवान चिनकै हो कि ताइवान होइन, र त्यसमा चाहिँ डिस्टर्ब गर्ने भयो भनेदेखि उसले पनि अब अहिलेसम्म के के चाहिँ प्रविधिहरूको विकास गरेको छ उसले देखाएको छैन। हात्तीको अवस्थामा होला र चाहिँ पर उछिट्याइदेला। यो हेर्नु संसारमा काहीँ पनि कसैले चाहिने भन्दा बढी शक्तिको उन्माद नदेखाएकै राम्रो
अमेरिका शक्तिशाली मुलुकमाथि हमला गर्न सक्छन् अरूले?
होइन। सक्छन् नि, त्यो त तपाईँको चाहिँ ढिलो चाँडोमा
चीन रसियाले सक्छ?
होइन, चिन रसिया मात्रै होइन, यहाँ त अब तपाईँको चाहिँ नि नेटोमै विवाद आउने देखियो नि त होइन।
दुईटा खेमामा हुने भाइ विश्व नै।
अब सँगसँगै तपाईँको चाहिँ के छ भन्दाखेरि युरोपियन युनियनमै पनि चरम विवाद भयो। अब जस्तो फ्रान्सकै कुरो हेर्नुहुन्छ भने फ्रान्सले अस्ट्रेलियालाई बिक्री गर्नको लागि अस्ट्रेलियाले विशेष अनुरोध गरेर फ्रान्सको कम्पनीलाई पनडुब्बी जहाज बनाउन चाहिँ दिएको थियो 9वटा होइन। अनि जब उसले तयार गर्दो लाग्छ नि, वर्षौँ लाग्छ नि, पनडुब्बी भन्ने जोक होइन नि। त्यत्रो वर्षौँको मेहनत चाहिँ अमेरिकाले एक चुटकीमा चकाएर चुर पारिदियो कि अस्ट्रेलियालाई उसले के भन्यो, उसको होइन मेरो किन भनेर होइन। मित्रता भएर चाहिँ काखैमा कोखैमा छुरा हानिस् भनेको छ फ्रान्सले, र फ्रान्समा पनि अलिकति राजनीतिक सङ्क्रमण त गडबड त भइरहेको अवस्था हो नि त। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ नि युरोपियन युनियनको चाहिँ सुरक्षा हामी आफैले गर्नुपर्ने रहेछ, अमेरिकाले जति बेला पनि धोका दिने रहेछ भन्ने निष्कर्षमा भित्रभित्रै चाहिँ तपाईँको चाहिँ नि युरोपियन युनियनका राष्ट्रहरू नै चाहिँ तपाईँको चाहिँ मत विभाजनको अवस्थामा पुगिसकेको छ।
भनेको अमेरिकाको यो दादागिरीका कारण विश्व नै दुई ध्रुवमा विभाजन हुने जस्तो देखियो है।
होइन, यो त उसैले गरायो, उसैले गरायो कि।
हो हो
जस्तो तपाईँ भन्नु न, शक्तिको उन्माद दुरुपयोग गर्दाखेरि जस्तो राजसूय यज्ञमा पनि
हो हो भनेको अमेरिकाले गलत गर्यो भन्ने तपाईँको निष्कर्ष हो?
है त्यसरी गर्नै मिल्दैन नि। तपाईँको अर्काको राष्ट्रमा गएर अर्काको चाहिँ निर्वाचित, जस्तो अमेरिका के भन्छ भने प्रजातन्त्रमा विश्वास गर्छ नि त होइन।
हो हो हो
हरेक राष्ट्रका जनताले मतदान मार्फत भनिएको छ नि त, मतदान मार्फत आफ्नो चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख चाहिँ स्वतन्त्रपूर्वक चाहिँ छान्न पाउने अधिकारलाई सुनिश्चितता गरिएको छ भन्छ एकातिर हो। अर्कोतिर भेनेजुएलाका जनताले मतदानबाटै निर्वाचित गराएका चाहिँ राष्ट्रपतिलाई टपक्क टिपेर थपक्क लानु भन्दा यो अपराधको त चाहिँ नि अमेरिकी जनताको निधारमा कालो पोतियो नि त।
हो हो
होइन, अपहरणकारीको चाहिँ तपाईँको आरोप चाहिँ अमेरिकी जनताको चाहिँ हो नि।
सदैव यो इतिहास कायम भयो,
त्यसो भए हुनाले अमेरिकाभित्रै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यापक विरोध छ।
विरोध भइरहेको छ। महाअभियोग लगाउने रे आज, महाअभियोग दर्ता भइसक्यो।
अब म भन्दैछु त यो उन्मादले गर्दाखेरि यो विश्वका चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमा टकरावको स्थिति चाहिँ अब हुन्छ नै। र त्यसका अतिरिक्त तपाईँको चाहिँ अहिले अब भेनेजुएलामाथि होइन मैले गरिहालेँ, अब चाहिँ म सबै हिसाबले चाहिँ यहाँ कराब झ्याप पार्छु भन्ने हिसाबले गयो भने अर्को पनि चाहिँ त्यो खतरा मैले के देखाएको छु भने खसीका ज्यान जाए खवैयाका स्वाद भने जस्तो, खसीको त ज्यान गयो खानेलाई त स्वाद पऱ्यो नि। अब यो प्रकरणले के देखिने भयो भने भियतनामको मोडलमा पो भेनेजुएला फस्दैछ कि भन्ने चाहिँ चिन्ता चाहिँ छ अहिले।
भियतनामको मोडेलमा
मोडेल के युद्धको मोडेल भनेको छापामारहरू पठाएको पठाइ पठाएको पठाइ चाइनाले गरे हो नि त त्यो होइन। अब भेनेजुएला पनि तपाईँको चाहिँ हेर्नुहोस्, चाइनालाई त ठुलो चाहिँ तपाईँको चाहिँ आक्रमण हो नि त यो भेनेजुएलामाथिको आक्रमण
भनेको अहिले आरसिबी विशेष गरी रुस, चाइना, भारत अमेरिकाका विरुद्ध उभिन्छन् हैन?
होइन, उभिने होइन, यो त तपाईँको चाहिँ घटनाक्रमले एक ठाउँमा ल्याइदिन्छ कि यिनीहरूलाई। तपाईँलाई अचम्म लाग्ला, यो मात्रै होइन नि, भित्री रूपमा मलाई जहाँसम्म लाग्छ त्यो इगो जापानिजहरूले लिएका छन्। हिरोसिमा र नागासाकीमा जुन चाहिँ अमेरिकाले चाहिँ तपाईँको चाहिँ होइन लिटिल बोय र फ्याटम्यान होइन बम खसालेर जुन किसिमको एउटा नरसंहार गरेको थियो नि त, भित्री रूपमा जापानिजहरू पनि अहिले त त्यहाँ त संयुक्त राज्य अमेरिकाकै सम्प्रभुता हो नि त जापानमाथि होइन, उनीहरू त्यहाँबाट पनि छुटकारा पाउन चाहन्छन्। त्यसका लागि के गर्ने भन्दाखेरि सायद चाहिँ उनीहरूले पनि प्रविधिमा त जापान पनि चाहिँ तपाईँको चाहिँ कहाँ कम हो त राष्ट्र, तर उसको पनि चाहिँ सेनाले जुन बर्बरता देखाएको थियो त्यसको चाहिँ परिणाम भोग्या हो कि जापानले। अहिले जुन चाहिँ अमेरिकाले देखाएको छ उसले पनि भोग्नुपर्छ कि, किन भन्दाखेरि जापानलाई पनि त्यो चाहिँ एक किसिमको भित्र चाहिँ चित्त दुखाइ छ र सायद चाहिँ नि गोप्य रूपमा चाहिँ उसका पनि केही प्रतिनिधिमण्डलहरू यता चीन र रसियाको चाहिँ नि तपाईँको निकटमा होलान्। के गर्ने भन्दाखेरि जापानको चाहिँ नि टेरिटोरीमा रहेका जति पनि चाहिँ सैन्य चाहिँ बेस क्याम्पहरू छन् नि, जस्तो अस्ति उत्तर कोरियाले तुरुन्तै चाहिँ दुईवटा चाहिँ क्षेप्यास्त्र चाहिँ तपाईँको चाहिँ परीक्षण गरेका छ भनेपछि त उनीहरूको ट्रायल हुन्छ कि कहाँ कहाँ छन् त चाहिँ अमेरिकी सेनाहरूको चाहिँ
भनेको अमेरिकाले समयमा आत्मआलोचना गरेन, सुध्रिएन, यही किसिमको दादागिरी रह्यो भने दुरावस्था आउन सक्छ हैन, दुर्दशा आउन सक्छ एकचोटि।
आत्मआलोचनाले पुगेन। अब होइन तपाईँको कस्तो हुन्छ भन्दाखेरि होइन नि त्यो त हुन्छन्, त्यो घटनाक्रमले ल्याउँछ कि, किनभने कसैको पनि त तपाईँको चाहिँ एकाधिकार रहँदैन नि त काहीँ पनि, केही समय रहला।
अमेरिकी साम्राज्यवादका विरुद्ध सबै एक हुन सक्छन् एकचोटि।
जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई उठाउनु भनेको त्यो भेनेजुएला होइन, भेनेजुएला माथिको आक्रमण थिएन कि त्यो चिनमा होइन, चिनमाथिको आक्रमण।
कमजोर राष्ट्र शक्ति सबैलाई उठाउनु हो हैन, कमजोर माथिको
यसरी बुझौँ है हामीले।
चीनमाथिको हो,
जस्तो म तपाईँलाई भनिदिन्छु, चिनमा जति चाहिँ तपाईँको चाहिँ तेल खपत हुन्छ नि त्यो 85% सम्म है उसले चाहिँ भेनेजुएलाबाटै आपूर्ति गर्ने हो।
त्यो भेनेजुएलाबाट हो।
भनेपछि अब इन्धनको कमीले गर्दाखेरि रुसका जति पनि चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना यावत छन् नि त, उसलाई त चाहिन्छ इन्धन। त्यो आपूर्ति नै ठप्प भइसके पछाडि त उसको पनि त ठप्प हुने भयो नि त। के गर्ने भन्दाखेरि आफ्नो उसको चाहिँ जुन अर्थतन्त्र जुन अगाडि बढिरहेको छ र उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सायद सन् 36 सम्ममा अबको 10 वर्ष पछाडि ऊ विश्वको चाहिँ नि एक नम्बरमा आउने चाहिँ नि योजना हो कि चाइनाको। भनेपछि उसलाई इन्धनमै ब्लक गरे पछाडि उसको चाहिँ नि त्यो जुन आर्थिक वृद्धि दर जुन हुन्छ, जुन गतिमा भइरहेको छ त्यसलाई चाहिँ डिस्टर्ब गर्न सकिन्छ र विश्वको नम्बर 1 म मात्रै हुन्छु भन्ने जुन अमेरिकी एउटा चाहिँ तपाईँको डिप स्टेटहरूको चाहिँ गुरु योजना थियो नि त, त्यो त चाइनाले पनि त पक्कै बुझेको छ नि त।
ओहो,
हो, त्यसो भए हुनाले उसले अहिलेको अवस्थामा
भनेको अमेरिका चाइना रोक्ने प्रपञ्च हो हैन यो।
चाइना रोक्ने नै प्रपञ्च हो। चाइनाको चाहिँ नि
भेनेजुएलामाथिको भन्दा पनि प्रत्यक्ष रूपमा भेनेजुएलामाथि भयो, तर अप्रत्यक्ष रूपमा चाइनामाथिको आक्रमण
जस्तो तपाईँको नेटोको पनि कस्तो हुन्छ भने नेटोका मेम्बरहरू जति पनि छन् नि राष्ट्रहरू, त्यहाँ कुनै पनि एउटा राष्ट्रलाई कसैले आक्रमण गर्यो भने त्यो सिङ्गो चाहिँ नि नेटोमा चाहिँ आबद्ध रहेका राष्ट्रहरू त्यो राष्ट्रका चाहिँ विरुद्धमा लड्नुपर्छ कि भने जस्तै भेनेजुएलामाथिको चाहिँ अमेरिकी आक्रमण भनेको त्यो चिनमाथिको सिधा चाहिँ आक्रमण हो, त्यो आर्थिक मेरुदण्ड नै तपाईँको चाहिँ करापझ्याप पार्ने योजना हो।
ओहो,
तर अब यसरी यो भइरहँदाखेरि जुन चाहिँ 72 घन्टाको हिजो चाहिँ जुन चिनले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ अल्टिमेटम चाहिँ जुन दिएको छ नि त, यो अल्टिमेटममा फेरि कस्तो हुँदो रहेछ भने यो त्यो अहिले जुन अहिले सामाजिक सञ्जालमा चाहिँ तस्बिरहरू आइरहेका छन् नि, मुदुरो र निजको चाहिँ श्रीमती कुटपिट गरे करङको हड्डी भाँचियो भन्ने जुन छ नि, यो त कस्तो हुँदो रहेछ भन्दाखेरि सद्दाम हुसेन तपाईँले बुझ्नुहुन्छ नि इराक, उनलाई त्यो बङ्करभित्रबाट चाहिँ लिएर आउँदाखेरि र जुन फाँसीको सजाय सुनाइएको थियो नि त, उनलाई त झुन्ड्याउनुभन्दा अगाडि पनि नराम्रो गरी कुटपिट गरेका चाहिँ उदाहरण छन्।
अल्टिमेटम। श्रीमती।
र निकोलस मुदुरो चाहिँ नि जसले जे भने तापनि, जसो भने तापनि उनी चाहिँ नि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा चाहिँ नि तपाईँको राष्ट्रपति हो, निर्वाचित, जननिर्वाचित।
हो
निजलाई पनि चाहिँ तपाईँको भौतिक आक्रमण भएको भन्ने कुरो चाहिँ उनको त्यो हिँडाइको चाहिँ जुन छ नि त्योबाट चाहिँ थाहा हुन्छ कि।
हो हो, प्रष्ट हुन्छ त्यसमा।
अब तपाईँ आफै भन्नुहोस्, उसको पनि चाहिँ तपाईँको जासुसी संयन्त्र यति चाहिँ पावरफुल छ, जुन हिसाबले चाहिँ अहिले विश्लेषकहरूले भनिरहेका छन् नि अमेरिका अब यस्तो उस्तो, ऊ पनि त्यति साह्रै चाहिँ ऊ छैन। जस्तो उसले आफैले युज गरेको चाहिँ नि ओसामा बिन लादेनलाई होइन पाकिस्तानको भूमिबाटै चाहिँ तपाईँको चाहिँ निकालेर चाहिँ ठोक्या हो नि त। भनिसकेपछि उसका आफ्ना दुश्मनहरू कहाँ कहाँ छन् उसले चाहिँ संसारभरि राम्रोसँगले निहालिरहेको अवस्था हुन्छ। तर त्यति हुँदाहुँदै पनि आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने शक्तिलाई दुरुपयोग गर्यो भनेदेखि यहाँ त होलिका हुन्छ। होलिका भनेको हिरण्यकश्यपकी बहिनी, आगोबाट चाहिँ जल्ने वरदान चाहिँ होइन, नजल्ने वरदान पाएको थिइन्, तर भक्त प्रहलादलाई नै जिउँदै चितामा राखेर नजल्ने वरदान हो नि त। भनेपछि म जल्दिनँ भक्तलाई मार्छु भनेर दाजुको आज्ञाअनुसार गर्दाखेरि आफू जलिन्, होइन आफू जलिन्, प्रहलाद जलेनन् कि।
ओके, जस्तो नि अहिले
भनेपछि उसको त्यो शक्तिको जुन दम्ब छ त्यो दम्बले गर्दाखेरि अमेरिका आफै धराशायी हुन्छ। र यो मैले फेरि पनि भनिदिनुपर्छ, भेनेजुएलाको तेलमा भनेको सिङ्गो अमेरिका भन्दा पनि, अमेरिकी जनता भन्दा पनि त्यो टेक्सास भन्ने एउटा राज्य छ कि त्यहाँ टेक्सासमा चाहिँ तेलका माफियाहरूको रचगच छ कि हो, उनीहरू पनि डिप स्टेटसँग चाहिँ नि काहीँ न काहीँ आबद्ध छन्। त्यो हिसाबले उनीहरूले चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँको चाहिँ अगाडि सार्या हुन् र त्यो कारणले गर्दाखेरि त्यो घटना चाहिँ सिर्जित भयो। र यसले चाहिँ नि भनेको कालान्तरमा कालान्तर त नभनौँ, निकट भविष्यमै अमेरिकामाथि ठुलै वज्रपात चाहिँ पर्छ, वज्रपातै पर्छ,
वज्रपात दुर्दशा भोग्नुपर्छ हैन यो अमेरिकाले।
भोग्नुपर्छ। त्यो गलत गर्नु नै हुँदैन नि,
जस्तो अहिले नेपालमा पनि डिल्लीराम सर थरी थरीका टिका टिप्पणी भए क्या भेनेजुएलामाथिको आक्रमणको विषयलाई लिएर यहाँका विशेष गरी कम्युनिस्ट पार्टी भनिनेहरूले विरोध गरे हैन। अर्को कुरा यो सरकारले पनि कुनै प्रतिक्रिया जनाएको छैन, यसमा सरकारको के भन्नुपर्छ, सरकारको प्रतिक्रिया कस्तो रहनुपर्छ। अर्को कुरा कम्युनिस्टहरूले चाहिँ विरोध गरेको देखियो हैन, तर अहिले नयाँ भनिएका रवि बालेनहरूको कुनै प्रतिक्रिया छैन यसमा। हेर्नुहोस्, राजनीतिक दलको रासोपाको केही प्रतिक्रिया छैन।
होइन। यो त यस्तो छ नि त, तपाईँले कम्युनिस्टहरूले केही विरोध गरे भन्नु, यो कम्युनिस्ट भनेका पुँजीवादी भएर त्यही अमेरिका बेलायत जस्ता चाहिँ राष्ट्रका छन् नि, तपाईँको चाहिँ नि यो तलुवा चाट्ने चाहिँ नि कमारा कमारीहरू मात्रै हुन्, यिनीहरूको बारेमा चर्चा परिचर्चा गर्नु नै बेकार छ।
कमारा हुने सबै कम्युनिस्ट जति।
त्यहाँ यी कम्युनिस्ट हुन् त यी
तपाईँलाई यति धेरै आक्रोश किन छ भन्नुहोस् त कम्युनिस्टप्रति?
होइन, कम्युनिस्टप्रति मेरो आक्रोश नै छैन नि, न काङ्ग्रेसप्रति आक्रोश हो न कम्युनिस्टप्रति। यी त काङ्ग्रेस र कम्युनिस्टका आवरणमा चाहिँ नि तपाईँको चाहिँ विदेशीको तलुवा चाटेर नेपाली जनतालाई दुःख दिन आएका चाहिँ किर्नाहरूको समूह हो नि त यो त। यो तपाईँलाई थाहै रहेनछ। मैले आज पनि विनम्रतापूर्वक तपाईँलाई भने
होइन, बिना शर्त रिहाई गर्न भने नि नेपालका धेरै कम्युनिस्ट पार्टीहरूले, वामपन्थी कम्युनिस्ट पार्टीहरूले
भनेर के हुन्छ? अनि वामपन्थी कम्युनिस्टकै आवरणमा होइन चाहिँ तपाईँको चाहिँ भारतसँग सुरुङ युद्ध लड्छु भन्ने त्यही बाबुराम प्रचण्डहरू यिनै होइनन्, लडेछन्। यी भुक्न जानेका छन्। यिनीहरूको चाहिँ बुद्धि त भुस्या कुकुरको जति पनि छैन। जस्तो म तपाईँलाई प्रमाणै दिन्छु, यिनीहरूको चाहिँ नि भने मैले तपाईँलाई छ नि, एउटा टोलमा चाहिँ नि हुन्छ नि भुसिया कुकुर, भुसिया कुकुरको एउटा चाहिँ टिम हुन्छ, जहिले पनि उनीहरू चाहिँ समूहमै हिँड्छन्।
छैन, प्रचण्ड बाबुरामहरूको पनि छैन भने केपी ओलीको
यिनीहरूको जति पनि यिनीहरूको चाहिँ बुद्धि छैन, कसरी छैन भन्ने कुरो त प्रमाण त दिनु पर्यो होला नि त मैले। जस्तो त्यो टोलमा रहेका चाहिँ जुन कुकुरहरूको एउटा चाहिँ ग्याङ हुन्छ नि, बथान, तपाईँको चाहिँ नि अर्को टोलको कुकुर आएछ भने ती सबै कुकुरहरू चाहिँ मिलेर त्यो कुकुरलाई चाहिँ लखेट्छन् र आक्रमण गर्छन्।
लखेट्छन्।
भनेको आफ्नो चाहिँ नि टेरिटोरी भित्र अरू बाह्यले चाहिँ के छ भने आक्रमण गर्ने भयो अथवा हस्तक्षेप गरो, त्यो त मान्नुहुन्छ नि त। भनेपछि नेपालमा राजनीतिक, धार्मिक, सामाजिक, वर्गीय दुनियाँ चाहिँ तपाईँको हस्तक्षेप त विदेशीहरूकै कारणले भयो हो नि त। अब यहाँको चाहिँ समस्यालाई यहीँ समाधान गर्नुपर्ने ठाउँमा हरामीहरू अहिले सबै चाहिँ तपाईँको चाहिँ दौडधुप गर्दै कहाँ पुगेका छन् भने त दिल्ली पुगेका छन्। जब समस्या चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने चाहिँ नि यहाँ मुटुमा हो, खुट्टामा चाहिँ तपाईँको चाहिँ इन्जेक्सन लगाएर त केही अर्थ रहँदैन नि त।
होइन, निर्वाचन नजिकै गर्दा धमाधम दिल्ली जान थाले क्या नेताहरू, एकपछि पालै पालो। बाबुराम फर्किएपछि प्रचण्ड गए, आरजु दिल्लीमै छन्, स्वर्णिम वाग्ले पनि गए, नयाँ भनिएका वैकल्पिक भनिएका।
होइन, स्वर्णिमहरूको त यस्तो छ है, स्वर्णिम त्यही मान्छे हो जो चाहिँ अर्थशास्त्रीको नाममा नेपालको
अनि रघुवीर महासेठ पनि जाने रे, के अरे रघुवीर पन्त।
होइन, को को जान्छन् जाउन त मलाई सरकारको विषय भएन होइन। मैले भन्न खोजेको के मात्रै हो भने स्वर्णिम वाग्ले भन्ने त्यही तथाकथित अर्थशास्त्री तिनै हुन्। तिनले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मुकुल ढकालको चाहिँ नि तपाईँको चाहिँ अन्तर्वार्तालाई मैले आधार मानेर भन्नुपर्दाखेरि उनीहरूलाई चाहिँ नि कुर्सीमा पुर्याइदिनु पर्यो, त्यसका लागि हामी लेन्डु बन्न तयार छौँ भनेर चाहिँ नि भारतीय चाहिँ नि दूतसँग भनेको भन्ने कुरा त उनकै पार्टीका नेताले भने हो नि त मुकुल ढकालले। यो त मैले
कि त मुकुल ढकाललाई कारबाही गर्नु पर्यो।
त्यो त यिनीहरूसँग त ल्याएका छैन, किनभने यिनीहरू त हो नै। भनिसके पछाडि तपाईँ भन्नु न,
भनेको स्वर्णिम वाग्ले रासोपाको भरोसा पनि भारततिरै छ नि त्यसो भए।
तपाईँ त्यो मात्रै होइन, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ के छ भने कुर्सीमा पुग्ने चाहिँ नि वातावरण कसरी तय गरिदिन्छ भने नि तपाईँको चाहिँ नि ल अहिले चाहिँ सबैभन्दा निरीह व्यक्ति भनेको त मुदुरो छ नि, निकोलस मुदुरो।
हो,
ल त्यहाँ जा, त्यहाँ गएर चाहिँ नि अमेरिकामा चाहिँ नि गएर तिमीहरू आखिर त्यतैका दलाल परिहाल्यौ, त्यहाँ चाहिँ त्यसले आची गरिदिन्छ, यसो हातमा थापेर खाँदाखेरि चाहिँ नि कुर्सी पाउँछु भनौँ, यिनीहरू त्यहाँ गएर त्यो पनि गर्छन्। भनिसक्यो राजसभा मात्र होइन, अधिकांश चाहिँ यिनीहरू नयाँ पुराना भन्ने जो छन् नि सत्ता देख्नु भएन अहिलेसम्म होइन, भारत मात्रै होइन, अब यो त भारतलाई पनि तनाव भयो कि।
रासोपा दलका नेताहरू सब भारततिर हेर्नुहोस् त। वर्षमान पुन चिन जाने रे।
अब तपाईँ सुन्नु न, तपाईँले टाइगर भन्ने फिल्म हो त्यो होइन, त्यो युट्युबमा भरे यसो सर्च गरेर हेर्नु होला, त्यहाँ एकजना सोझो हुन्छ क्या त अजयलाई चाहिँ नि षड्यन्त्रपूर्वक मार्छन् भिलेनरले होइन, अनि टार्जन भन्ने फिल्म हो कि त्यो। अनि पछि चाहिँ नि उनको आत्मा चाहिँ नि त्यो गाडीमा प्रवेश गर्छ, अनि त्यो चाहिँ नि अजयको छोरालाई हेपिया हुन्छ नि त त्यहाँ कलेजका दादा भन्नेहरूले, अनि त्यो आत्मा पसेको गाडीमा चाहिँ नि ऊ हुन्छ, अनि ब्याट्री नाम राखेका हुन्छन् कि त्यो चस्मा लगाउन हेपेर, अनि पछि त उनीहरू चाहिँ बाइकमा चाहिँ उ गर्छ नि, त्यो गाडीले त्यही अनुसार त्यो सुटिङ त्यसरी नै गरे हुन्छ कि। अनि पछि चाहिँ नि त्यो गुन्डाहरू के भन्छन् कलेजका, होइन ब्याट्रीले हामीलाई खेदाउँछ कि खेदाउँदैछ कि हामीले ब्याट्रीलाई खेदाउँदैछौँ भन्छन् कि। भनेपछि अहिले चाहिँ नि यी मुखियाचाहरू भारतका हुन् कि युरोपियन युनियनका हुन् कि, अनि अझ चाहिँ तपाईँको चाहिँ नि संयुक्त राज्य अमेरिकाका दलाल हुन् कि बेलायतका छुट्टै दलाल, यी कसका दलाल हुन्?
भनेको विदेशी गुलामी नगर्ने कोही नेतै छैनन् नि नेपालमा, देखिएनन् क्या नयाँ पुराना कोही पनि।
छैन छैन, देखेनन्। अब त्यो भए हुनाले अब यी पाकिस्तानका पनि हुन् कि कसका हुन् त? कोही चाहिँ अब तपाईँ आफै भन्दै हुनुहुन्छ
रवि बालेनहरू पनि अछुत छैनन् भनेर डिल्लीराम सर छैनन् तिनीहरू पनि।
होइन, यिनीहरूको त कुरै नगरौँ न, यिनीहरूको त कुरै नगरौँ होइन, यिनीहरू चाहिँ बस होइन।
किन भन्नुहोस् त? आशा भरोसा अहिले त सरकार बनाउने प्रधानमन्त्रीको उम्मेदवार बनाइसक्यो, तपाईँ कुरा गर्नु।
ए बाबा त्यसरी यसो गरौँ न त, यसो गरौँ न त, यिनीहरूको भनाइअनुसार बहुमत राजसभाको आयो, अर्थमन्त्रीले अर्थ के अरे बजेट पनि लेख्न सुरु भइसक्यो होइन।
बजेट लेख्नुहोस् भनिसक्यो रवि लामिछानेले स्वर्णिम वाग्लेलाई।
अब राष्ट्रपति छँदैछन्, सबै छँदैछन्, सबै चाहिँ चुनिए, फलानु दलको यति ढिस्कानाको यति भन्न थाले नि त, त्यसो भने भयो त,
किन चुनाव गर्ने होइन?
किन चुनाव गर्ने?
घोषणा गरिदिनु।
यो त जनताले उठाए, सामाजिक सञ्जालमा मैले पनि भेटेको थिएँ। भनिसके पछाडि के का लागि चुनाव गर्ने? परिणामै पहिले नै आइसकेपछि। त्यसो हुनाले यो किसिमको चाहिँ नि निम्न स्तरको चाहिँ नि तपाईँको चाहिँ नि चेतना पनि नभएका चाहिँ नि समूहहरूको बारेमा हामीले बहस गर्न जरुरी छैन कि।
फेरि जेनजीका माग पुरा गर्ने रे सरकार बनाएर, जसको संविधान संशोधन गर्ने रे, संविधान संशोधन गर्न राष्ट्रिय सभामा उनको एउटा सिट पनि छैन।
जेनजी भनेको
अहिलेका जेनजी आन्दोलनका मुभमेन्टहरूलाई अथवा यो म्यान्डेटहरूलाई
होइन होइन, त्यो त जे कुरो पनि प्रजातन्त्र भनेर हामीलाई चाहिँ छाडातन्त्रमा रूपान्तरण गरे, लोकतन्त्र भनेर लुटतन्त्रमा चाहिँ यिनीहरूले रूपान्तरण गरे हुन् होइन। भनिसके पछाडि त्यो जेनजी भने त्यो चाहिँ नि तपाईँको चाहिँ त्यो आवरण देखाएर यो सबै चाहिँ तपाईँको राष्ट्रको चाहिँ मुटु कलेजो चाहिँ तपाईँको फ्राई गरेर खाने योजना मात्रै हो, अरू नयाँ कुरो नसम्झिनुहोस् तपाईँले।
बाहिरी योजना हो कि भित्री दुइटै?
भित्री बाहिरी त्यही हो नि। अनि त्यो बाहिरीको यो यिनीहरू त थाहै छैन नि, जस्तो त नायिका त सतहमा देखेका सबै हुन् नि
त्यसका नायकी को को थिए भन्नुहोस् त? रवि बालेनहरू पनि हुन्।
होइन। यिनीहरू त यी पुराना भन्दा पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ खराब।
खराब
कतिपल्ट भन्नु मैले एउटै कुरो
अब भन्नै भएको छैन, आज भन्नुहोस् न कसरी खराब, कसरी भन्नुहोस्
होइन भनेको छु त होइन, कसरी नभन्नु।
न।
जस्तो त्याग गरौँ अरे भन्छ, के त्याग्ने? छवटा स्वास्नी त्याग होला
रविले 6वटा भने
ल, कसले त मुलुकको चाहिँ नाएर त त्याग हो।
एउटै श्रीमती छन् जम्मा निकिता पौडेल, तपाईँ कुरा गर्नुहुन्छ।
ए तरिका त छोडिदिनु न यो। ए बाबा यहाँका रसियाका होइन, ए माफ गर्नु होला, अमेरिकाका दायाँ बायाँका आफ्नो ठाउँमा छ, इराक जस्तो द्वन्द्वग्रस्त चाहिँ तपाईँको क्षेत्रको चाहिँ लैला लेजाड भन्नेलाई पनि बाँकी राखेन कि यसले, होइन त?
रविले
लैला लेजाड मलाई पहिले पनि मजाले सक्छु, मजाले।
तपाईँ प्रमाण दिन सक्नुहुन्छ डिल्लीराम सर यो विषयमा? चरित्र हत्या गर्यो भन्लान् रवि लामिछानेले फेरि।
जसको चरित्रै छैन उसको के चरित्र हत्या गर्नु? जो चाहिँ नि तपाईँको हिम्मत भए आयो भने त पहिले पनि लगायो, पहिले पनि लगाएको हो,
चरित्र हत्या तपाईँलाई मानहानिको मुद्दा, चरित्र हत्याको मुद्दा फेरि जेल हाल्लान् फेरि तपाईँलाई, फेरि हिरासत यो पुसमाघको जाडोमा फेरि हिरासत बस्नु पर्ला क्या डिल्लीराम सर तपाईँलाई।
हाले जाउँला न, के फरक पर्छ? पहिले पनि पुसमाघमै त गयो नि, के पैसा दिएर लाग्नुपर्ने?
त्यत्तिकै आरोप लगाइदिने तपाईँले रवि लामिछाने
सुन्नुहोस् अब मैले तपाईँलाई भन्नु, इराकी महिला त्यो पनि लैला लेजाड, मैले नाम थरै भनिदिएँ त तपाईँलाई।
6वटा श्रीमती छन् भनिदिने। यसरी चरित्र हत्या नगर्नुहोस् क्या।
चरित्र होइन
रवि गृहमन्त्री भइसकेको व्यक्तिको प्रमाण दिन सक्नुहुन्छ?
तपाईँलाई सुन्नु न, त्यहाँ मागुन् न किन नदिने?
मागेपछि दिन सक्नुहुन्छ?
दिनु परेन।
कुन हिसाबले भने ल यो है भनेर दिनु पर्यो।
6वटा श्रीमती भएको दिन सक्नुहुन्छ।
अब फेरि हो त्यसमा चाहिँ मलाई मानहानि मुद्दा लाग्न सक्छ। किन भन्नु न,
कतिपयले 4 भन्छन्, तपाईँले त 6 भनिदिनु भयो।
50-60 वटीभन्दा बढी भइसक्यो, थाहै र अस्थायी गरेर जहाँ बजारमा 6वटा मात्रै भन्छस्, बेइज्जत गर्छस् मेरो भन्न चाहिँ सक्ला नै
अमेरिकामा पनि मुद्दा छ भन्छन्, हेर्नुहोस् कतिपयले।
छ त, किन नहुनु।
अस्ति टङ्क दाहालले निकाले त्यो रिपोर्ट,
ठगलाई सुन्नु न, होइन यो त ठगलाई मुद्दा पर्छ नि त, ठगलाई मुद्दा पर्छ कि।
रवि ठगै हुन् भने
अब तपाईँले आफै भन्दै हुन्छ अमेरिका पनि ठगीको मुद्दा छ भने त हो त, छ त।
मुद्दा छ भने त अब त्यो आरोप लाग्यो भयो नि त, प्रमाणित त हुनु पर्यो।
ए बा तपाईँलाई किन लाग्दैन ठगीको मुद्दा, मलाई चाहिँ किन लाग्दैन भनेपछि ठग्या हुनु पर्यो तब न लाग्छ, ठगलाई लाग्ने हो नि त।
तपाईँलाई पनि किन लाग्दैन? अनि आरोप त तपाईँलाई पनि कसैले केही लगाइदेलान् के डिल्लीराम सर, मलाई पनि लगाइदेलान्।
तर हो लाग्नु त प्रमाणित हुनु पर्यो नि त।
प्रमाणित नभइकन त ठग भन्न पाएन तपाईँले।
होइन, तपाईँको रविको केस भिन्न हो है। जस्तो कसै कसै आवेगमा आएर बोल्नु, आरोप लगाउनु चाहिँ आफ्नो ठाउँमा छन्, निजलाई त अदालती प्रक्रियामै छ है अझै पनि।
सर्वोच्च अदालतले कारागार चलान गरेको, उच्च अदालतले छोडिदियो।
अब हेर्नु न दुर्भाग्य, हेर्नु त बाबा यस्तो पनि पाउँदो रहेछ, सेटिङ बनाइयो हुँदो रहेछ।
किन यो गलत भएर डिल्लीराम सर?
र होइन मैले के भनिरहेको छु भन्दाखेरि त्यही भएर तपाईँको चाहिँ नि अस्ति एकजना जेनजीका अगुवा भन्थे होइन, उनको अन्तर्वार्ता सुनेको थिएँ मैले, हिजो अदालत जलो सदन जलो हो, मान्छे थिएनन् तै पनि जलो नि। अब चाहिँ नि यिनीहरूका पक्षमा चाहिँ नि यस्तो दायाँ बायाँ केही आएछ भने अब चाहिँ त्यो सदन पनि जलाइन्छ, मान्छे सहितको अदालत पनि जलाइन्छ भन्थे। भनेपछि जनतामा एउटा किसिमको चरम चाहिँ नि तपाईँको चाहिँ आक्रोश छ है, त्यो छँदैछ यद्यपि। तर पनि म के भन्छु भने यसरी आक्रोश आवेगले मात्रै पनि त संसार त चल्ने होइन नि त, मुलुक बन्ने पनि होइन। र अहिले तपाईँको चाहिँ
भनेको तपाईँलाई रविबाट यो मुलुक बन्छ भन्ने विश्वास छैन नि तपाईँलाई?
कसरी विश्वास गरौँ मैले, तपाईँ आफै भन्नु न, मैले आरोप लगाएको होइन है।
सबैले विश्वास भरोसा गरेका छन् भने नेपाली जनताले बहुमत दिन्छौँ भन्न थालिसके,
हो त्यही त दुर्भाग्य त्यही भयो। त दिए भयो भने त म त दिए हुन्छ भन्छु, एकपल्ट चाखुन् नेपाली जनताले फल, किनभने पटक पटक चाखे, पटक पटक चाहिँ
देश बिग्रिन्छ भने रविले चलाउने बित्तिकै।
होइन सपाएर कहाँ पो छ र। जस्तो आफै भन्नु सामान्य एउटा उदाहरण, ल तपाईँलाई सामान्य उदाहरण दिन्छु। तपाईँ रवि वा रविका पार्टीको कुनै पनि कार्यकर्ताहरूको चाहिँ त्यो हुन्छ नि उनीहरूका बारेमा केही लेखेको, राजनीति गर्ने नेता भने त त्यो जसले चाहिँ सकारात्मक आलोचनालाई पनि होइन मनन गर्न सकोस्, तर त्यहाँ त त्यो छैन। सतै चाहिँ तपाईँको निम्न स्तरका गाली गलौजहरू त्यो किसिमको चाहिँ उनीहरूको चाहिँ आउँछ भने होइन यिनीहरूको त्यो छ नि त।
तपाईँ पनि आजित हुनुभएको छ होइन गाली खाएर?
र होइन मलाई केही फरक पर्दैन। र अब तपाईँले चाहिँ मेन कुरो त नीति चाहियो नि त राजनीति गर्नेको त। जस्तो तपाईँ के भन्नुहोस् भने ल मानौ तपाईँ प्रधानमन्त्री बन्नुभयो, राजसभाले चाहिँ बहुमत ल्यायो, ल तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रिय सुरक्षा नीतिको बारेमा के हो तपाईँको नीति भनेर सोध्नुहोस्, के भन्छन् थाहा छ? सरल जवाब छैन यिनीहरूसँग, राजनीतिक जवाब दिने यिनीहरूको चाहिँ शैली पनि छैन। के छन् भने एकदम चाहिँ जनतालाई उत्तेजित बनाउने किसिमले हामीले यही छ नि त उनीहरूको त, हामीले चाहिँ यदि सरकार गठन गऱ्यौँ भने 24 घन्टाभित्रमा केपी शर्मा ओलीलाई गिरिबन्धुको चाहिँ फाइल चाहिँ उल्टाएर खोरमा राख्छौँ भन्छन्।
खोल्छौँ।
सुन्नुहोस् अब तपाईँहरूको शिक्षा नीति के छ भनेर सोध्नुपर्छ।
एक।
हेर्नुहोस् है, हामीलाई सरकार बनाउने अवसर प्राप्त भयो भने हामी चाहिँ नि त्यो बालगृहका चाहिँ नि फाइल उठाएर फलाना फलानालाई थुन्छौँ भन्छन्। त्यसो भने तपाईँहरूको चाहिँ नि यो रक्षा सम्बन्धी के छ त नीति भनौँ, हामीले यदि सरकार बनाउन पायौँ भने पूर्व सेनापति प्रभुराम शर्मालाई त्यो कोभिड अस्पतालमा गरेको चाहिँ 2 अर्बभन्दा बढीको भ्रष्टाचार र सेनाको दुईटा हेलिकप्टर चाहिँ MI-17 भारतको चाहिँ मुम्बईमा अलपत्र पारेको अभियोगमा चाहिँ हामी मुद्दा चलाउँछौँ भन्छन्। अनि तिमीहरूसँग परराष्ट्रको चाहिँ के छ त नीति त होला नि त, परराष्ट्र के कुन नीति अवलम्बन गर्ने? हामीले सरकार बनाउन पायौँ भने भुटानी शरणार्थीका चाहिँ त्यो जो जो छन् उनीहरूलाई चाहिँ नि अरे हामी चाहिँ कराब्जा पार्छौँ हाल्छौँ भन्छन्।
आर्जो राणालाई कर्याप्ज्याप पार्छौँ र हाल्छौँ भन्छ।
नीति केही बताउन सक्दैनन्,
वैचारिक स्पष्टता भएन नि डिल्लीराम सर उहाँहरूको भनेको।
छैन। मात्रै के छ भने प्रतिशोध प्रतिशोध प्रतिशोधको चाहिँ मात्रै चाहिँ भूत सवार छ यिनीहरूको दिमागमा
गुणगान हाम्रा सभापतिलाई प्रतिशोध साध्यो।
साध्यो। अब जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, एकजना महिला नाम नभनौँ यहाँ, जस्तो पिछडिएको वर्ग भनिन्छ नि त, पिछडिएको भूगोलबाट चाहिँ प्रतिनिधित्व हुनुपर्ने ठाउँमा झापा जस्तो सुगम ठाउँमा गएर चाहिँ होइन बस्या, उतै जापानमा पनि चाहिँ होइन ताता थैथै गरे यस आराम गरे मान्छे अहिले आएर एउटा दुर्गमको चाहिँ महिलाको चाहिँ तपाईँको चाहिँ हक अधिकार कुण्ठित गर्ने गरी अछाम जिल्लाबाट चाहिँ तपाईँको चाहिँ के छ भने नागरिकता लिएर पिछडिएको वर्गको समुदायको म चाहिँ प्रतिनिधित्व गर्छु भनेर समानुपातिकमा बसेका छिन्।
जो राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा योग्य छन्, प्रत्यक्ष लड्न सक्छन् जसले, उनी गएर अछाममा समानुपातिक।
तर होइन, अब यो छ विडम्बना। अनि नयाँबाट के आश गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस् त, त्यो समानुपातिकको लिस्ट पढ्नु भयो नि दिल्ली संसद तपाईँले हेर्नु भयो नि त्यो।
केही अर्थ छैन। र अब तपाईँ आफै भन्नु न, यसको बदला फेरि जनतामा म प्रति एक किसिमको एउटा आक्रोश पनि हुने गर्दो रहेछ र त्यसलाई मैले निराकरण पनि गरिदिनुपर्छ। जस्तो त्यसो भने तेरा पुराना चाहिँ ठिक त, जस्तो मैले चाहिँ एउटा प्रसङ्गमा भनेको थिएँ, त्यो यथार्थ कुरो पनि हो। यदि बालेन रवि म मतदाता भएको झापा क्षेत्र नम्बर 5 मा उनीहरू चाहिँ नि केपीका विरुद्ध चाहिँ नि उम्मेदवारी दिन आयो भने, चुनाव लड्यो भने मैले भोट त म केपी ओलीलाई नै हाल्छु भनेको छु नि त। त्यो मैले किन हाल, अब के जवाफ के आउँछ त्यहाँ चाहिँ कमेन्ट भन्दाखेरि ओलीले कति पैसा दियो भन्छन्। भनेपछि यिनीहरू त पैसा दिदी लेख्न लाउँदा रहेछन् नि त। ओलीसँग मेरो न सुत्नु न सपना देख्नु, मलाई सर
भनेको झापामा यदि बालेन र केपी ओली बीच प्रतिस्पर्धा भयो भने तपाईँ केपी ओलीलाई नै भोट हाल्नु।
होइन, मैले ओलीलाई नै दिने हो। यो कुरो त मैले प्रश्न जनतालाई भन्नुपर्छ। र म तपाईँलाई विनम्रतापूर्वक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने तपाईँहरू त व्यवहारिक हुनुहुन्छ, हामी नेपाली जनता सोझा भएर हामीहरू सोझोपनको फाइदा उठाए ठगहरूले। कुरो के हो भन्दाखेरि दियो त बाल्छौँ साँझमा, अझ चाहिँ बाहिर चाहिँ तुलसीको मठमै चाहिँ बाल्यौँ भनेदेखि त्यो एक किसिमका चाहिँ सानसाना चाहिँ त्यो पुतली टाइपका हुन्छ नि, सानसाना छिचिमिरा टाइपका, त्यो उज्यालो देखेर चाहिँ आकर्षित हुन्छन् त्यतातिर र जलेर ती खरानी हुन्छन्।
हो हो, भनेको बालेनप्रति पनि तपाईँको अपेक्षा छैन होइन?
ए होइन, यस्ता लुसिफरको त के कुरा गर्नुहुन्छ? जो चाहिँ मैले विनम्रतापूर्वक राज्यलाई के चाहिँ
बालेनको प्रधानमन्त्री घोषणा गरिसके, तपाईँ कुरा गर्नुहुन्छ हाई हाई जता गए नि बालेन शाह हाई हाई, हेर्नुहोस् त।
हाई हाई किन हुन्छन् तपाईँलाई केही थाहा छ?
अनि तपाईँलाई रिस गरेर भयो भने
होइन, मैले रिस गरेको छैन है, मैले रिस गरेको छैन। मैले किन रिस गर्दिनँ र गरे पनि छैन भने जस्तो बालेनले मानिलिउँ,
बालेन प्रधानमन्त्री बन्दैनन् र अब।
ए सुन्दै जानु न, होइन यो म गर्भे चिना हेर्ने ज्योतिषी परिनँ है, त्यसो भए हुनाले त्यतातिर अहिले प्रवेश नगरौँ। मैले के मात्रै भनिरहेको छु भने मैले किन आरिस मलाई गरेर के फाइदा, जबकि चाहिँ नि ल मेरो म पनि चुनावमा प्रतिस्पर्धा गर्दैछु होइन नि,
भने बालेनले देश बनाउँछन् भन्ने अपेक्षा छ कि छैन भनेर सोध्दैछु क्या म तपाईँलाई।
बनाउँछन्।
बनाउँछन्?
कसरी बनाउँछन् भन्दाखेरि शिवरात्रि आउँदैछ नि, अब नजिकिँदैछ होइन, खरानी त धस्नु पऱ्यो नि त, हो त्यसको लागि उनले चाहिँ मुलुक जलाएर चाहिँ त्यो चाहिँ व्यवस्थापन गरिदिन्छन्।
हो हो, मुलुक जलाउँछन् बालेनले देश चलाउने बित्तिकै?
देख्नु भएन अस्ति
बालेनले हो त्यो प्रमाणित हुनु पर्यो नि, प्रमाणित।
त कसले त तपाईँले हो प्रमाण, योभन्दा प्रमाणित के हुनु
लेख्या भरमा उनले जलाए भन्ने त हुँदैन नि त डिल्लीराम सर, लेख्नु मात्रै भयो, आक्रोशमा लेख्नु भयो।
होइन। त्यहाँ धेरै होइन नि, धेरै होइन नि, त्यो हुँदैन, त्यस्तो हुँदैन। यो मैले धेरैपल्ट भनिसकेँ, मैले एउटै कुरो चाहिँ भन्नु हुँदैन होइन, त्यो
यो के तरिका हो फेरि? सरी ल,
फेरि गर्दा भइहाल्छ नि।
यो अगाडिको डिलिट फाल्नु होला है तपाईँको, त्यो थाहा छ नि। दर्शकबिन, फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धका घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला यो पुसमाघको जाडोमा राजनीतिक सरगर्मी बढ्यो, नेताहरू चुनाव केन्द्रित भए, गाउँ केन्द्रित भए। अब समानुपातिकको बन्द सूची बुझाइसके पछाडि अब टिकटका लागि अहिले नेताहरू नेतृत्वको दैलोमा धाइरहेका छन्, कसरी म टिकट लिने भन्ने होडबाजी चलिरहेको छ विभिन्न दलमा। अब काङ्ग्रेस फुट्ने भयो भन्ने चर्चा सुरु भइसकेको छ। काङ्ग्रेसमा अहिले भाँड भैलो छ। संस्थापन पक्षको दादागिरीका बीच दुई महामन्त्रीहरूले विशेष महाधिवेशनको आह्वान गरे। नेता कार्यकर्ताहरूलाई काठमाडौँ बोलाइसके र विशेष महाधिवेशन गरेरै छोड्ने भनेको इटर समूह र गर्न नदिने अडानमा रहेको संस्थापन पक्ष बीच अहिले रणाको मचिएको छ। अब यो सँगै अन्तरिम सरकार, यो नागरिक सरकार रासोपामय भयो, रासोपाको जस्तो भयो भन्न थाले, रासोपाले चलाउन थाल्यो यो सरकारलाई। रासोपाका पार्टीमा भएका मन्त्रीहरू भए राजीनामा देऊ भन्दा पनि नमान्ने कुलमानले धन्न धन्न हिजो बेलुका राजीनामा बुझाए। एकजना अर्का मन्त्री छन् बब्लु गुप्ता भन्ने, उनलाई राजीनामा बुझाऊ भनेर भन्दा एकचोटि अमेरिकामा घुमेर आउँछु भनेर भने भनेर अहिले चर्को आलोचना भइरहेको छ।
अब कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने बीचको एकता कतै चुनाव अगाडि नै टुङ्गिने त होइन, यो टुट्ने त होइन। कुलमान घिसिङले भने म पार्टीको सदस्यता छैन कुनै पनि पार्टीको, त्यो एकता कार्यान्वयन भएको छैन, मलाई थाहा छैन भनेर भने। अस्ति त्यहीँ सँगै फोटो खिचाए, तर हिजो भने त्यो एकता कार्यान्वयन भएको छैन। यसले फेरि यो एकता कुन दिन टुङ्गिने हो भन्ने आशंका उब्जिएको छ। अब दुर्गा प्रसाईले भने हजुरआमाले मलाई टेर्नु भएन, मलाई टेर्नु भएन, म फेरि आन्दोलन गर्छु, फागुन 1 गते जनयुद्ध दिवसका दिन फेरि देश थप्प पार्छु, के के चाहिन्छ किनेर राखिहाल फेरि भने। लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। अब अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो, सैन्य आक्रमण, त्यहाँका राष्ट्रपतिलाई कर्याप झ्याप पारेर अमेरिकी हिरासतमा राखेको छ, चरम यातना दिएर, त्यो पनि त्यहाँ मै शासन गर्छु भनेर अमेरिकाले भनिराखेको छ। त्यसको प्रभाव नेपालमा के पर्ने हो, त्यसको बाछिटा कतै नेपालमा आइपुग्ने त होइन। अहिलेको सरकारलाई अमेरिकी डिजाइनमा अथवा पश्चिमाहरूको डिजाइनमा चलेको सुशीला कार्की सरकार भन्ने आरोप लागिरहँदा कतै अमेरिकाको ती बाछिटाहरू, भेनेजुएलामाथिका बाछिटाहरू नेपाल आइपुग्ने त होइनन्, नेपाल कतै खतराको सामना गर्नुपर्ने त होइन भन्ने प्रसङ्गहरू हामीसँग छन्। यी लगायतका विषयवस्तुमाथि आज हामीसँग खरो बहस गर्नका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक डिल्लीराम खनाल। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद। प्रसङ्ग हामी भेनेजुएलाबाटै जाउँ।
ओके, भेनेजुएला एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हैन, हामी जस्तो सानो, अझ के ताल भयो,